ल सबैलाई अब सेलिब्रेसन चाहिँ अलिकति माथि पुगेर नै गरौँ है, परै गरौँ होला सेलिब्रेसन चाहिँ है, अथवा भोलि गर्नुपर्छ होला।
हुन्छ,
यो अब यसो हो, आज हो है।
अनि ट्याङ्कीमा
है त। ल अहिलेलाई छुटौँ त। ल एउटा फोटो
जाऊ जाऊ जाऊ, हिँड हिँड, तिम्रो हिँड हिँड।
कार्यालय जानु पऱ्यो।
मेयर साहबले
ल ल बधाई छ सबैलाई।
ताली बजाउँ, ताली बजाउँ, ताली बजाउँ।
पकुवाको पानी 4 दिनमा आइपुग्यो।
हामी यति बेला पर्खिरहेको छौँ, मेयर साहब पनि आउनुहुन्छ केही बेरमा। हामी खोलामा पानी टेस्ट गर्ने सन्दर्भमा रहेको छौँ र हामीले खोलासम्म पाइपहरू जोडी पनि सकेको छौँ, फिनिसिङ गरिसकेको छौँ। हामी अहिले आराम गरेको अवस्था छ। जय हो, यसले चाहिँ हाम्रो पहाडहरू रिचार्ज भएको छ र पानी लगलग हुने गर्दछ। र यसरी पानी यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, पानी राम्ररी आइरहेको छ। हामीले यो पाइप चाहिँ पहिलेको पार्ट 1 भन्दा केही माथिबाट हामीले ल्याएका हौँ र चाहिँ यो यसको फोर्स पनि ज्यादा हुन्छ र मुहान पनि पहिलेको भन्दा निकै नै माथिबाट हामीले ल्याएर चाहिँ यता जोडेका हौँ। सबैप्रति हार्दिक धन्यवाद र बधाई ज्ञापन पनि गर्दछौँ। यति बेला पाइपभित्र रहेका केही फोहोरहरू आउने क्रम पनि रहेको छ भने खोलाको पानी पनि केही चाहिँ धमिलो भएको कारणले गर्दा धमिलो देख्न सक्नुहुन्छ र यसलाई निरन्तर रूपमा हामी गर्नेछौँ। आदरणीय दर्शक महानुभावज्यूहरू नमस्कार भन्न चाहन्छु। यहाँ तपाईँले देखिराख्नु भएको छ पानी परिरहेको छ। यति बेला भने हामी यो विष्णु ट्याङ्कको केही तल रहेका छौँ र आज भने असोज महिनाको 22 गते रहेको छ। दसैँ पनि झ्याप्पै लागिसकेको छ। पर्सि भने हाम्रो फुलपाती पनि रहेको छ भने आज यो दिनमा चाहिँ हामी बिहानदेखि नै पकुवाको पानीमा जुटेका छौँ। पकुवाको भाग 2 पानी हामीले आज ल्याउन सुरु गरेको, काम सुरु गरेको 4 दिन मात्रै भएको छ भने हामीले पहिलो काम गर्दाखेरि हामीलाई 28 दिन लागेको थियो भने यो पटक हामीले 4 दिनमा आज पानी हामी यहाँ खोलामा टेस्ट गर्ने सन्दर्भमा रहेका छौँ। पानी यति बेला परिरहेको छ। पानी परिरहे पनि हामी निरन्तर रूपमा चाहिँ भनेको जुटिरहेका छौँ र हाम्रो साथीहरू जुटिरहेका छन् र चाहिँ खोलामा आज पानी टेस्ट गर्ने सन्दर्भमा हामी यहाँ बसिरहेका छौँ महानुभावज्यूहरू। र साँच्चै नै आज भने 11 बजेको लागि चाहिँ श्रमदाताहरूलाई बोलाइएको थियो, तर श्रमदाताहरू एक कदम आगे भनेर आज 20 नम्बरका श्रमदाताहरू र 11 नम्बरका श्रमदाताहरू लगायत अन्य ठाउँका श्रमदाताहरू पनि बिहान 7 बजे आइदिनु भयो र पाइप तान्ने काम धमाधम भएर 11 बजे लगभग लगभग हामीले सिद्ध्याएका थियौँ, किनकि 11 बजे आउनुपर्ने भनिएकोमा 11 बजे लगभग सिद्धिन लागेको अवस्था थियो महानुभावज्यूहरू। र सम्पूर्ण महानुभावज्यूहरू आएको हुनाले चाहिँ हामीले टाइममा नै पाइप बिछ्याउन सकेका थियौँ र अहिले पानी पऱ्यो 11 बजे मात्रै आइदिएको भएदेखि हाम्रो काम गर्न अहिले पानीले अवरुद्ध गर्ने थियो, जङ्गलमा चिप्लेर लड्ने समस्याहरू हुने थियो। तर हामीले चाहिँ नि अघि नै सिद्ध्याएको हुनाले सम्पूर्ण हाम्रो श्रमदाताहरूलाई एक कदम आगे रहनुहुने श्रमदाताहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। धरान उपमहानगरपालिकामा श्रमका लागि श्रम पिताका रूपमा चिनिएका धरानका मेयर साहबको निर्देशनमा जुन कामहरू भइरहेको छ त्यसमा आजभोलि भने जनतालाई श्रम के हो भन्ने कुरा को कुनै भ्रम छैन। उहाँहरू आउनुहुन्छ, स्वतः स्फूर्त गर्नुहुन्छ। आज पनि 11 बजे भनिरहँदा उहाँहरू स्वतः स्फूर्त बिहान आएर गर्नुपर्ने कामलाई किन छाडिराख्ने, किन थातिराख्ने भनेर उहाँहरूले छिटै गर्नुभयो। कहीँ न कहीँ आज सफल भयो। बिहानै हामीले काम गऱ्यौँ। यति बेला भएको भएदेखि हामीलाई पानीले रोक्ने थियो र आज हामीले पानी यहाँसम्म चाहिँ पाइप पनि ल्याउन सक्दैनथ्यौँ र खोलासम्म पानी पनि हामीले टेस्ट गर्न सक्दैनथ्यौँ। हामी यति बेला पर्खिरहेको छौँ, मेयर साहब पनि आउनुहुन्छ केही बेरमा। हामी खोलामा पानी टेस्ट गर्ने सन्दर्भमा रहेको छौँ र हामीले खोलासम्म पाइपहरू जोडी पनि सकेको छौँ, फिनिसिङ गरिसकेको छौँ। हामी अहिले आराम गरेको अवस्था छ। हाम्रो पूजा बहिनीले हामीलाई पानी परेको बेला मिठो चिया बनाएर खुवाउनु भएको छ। उहाँ श्रमदाता पनि हुनुहुन्छ। यहाँलाई पनि हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। अस्तिको दिन त पाइपसँगै तानेका थियौँ, आज उहाँकै घरमा हामी चिया खाँदैछौँ।
चिया खाने व्यवस्था भयो जाडोमा होइन?
फेरि साथीहरूले रम भन्छ र फेरि चिया हो नि यो। फेरि
ल
के पानी पाइप जोड्नेहरूले त रम खाइरहेको त भन्छन् फेरि होइन, त्यही भएर म चाहिँ चिया भनेको।
गाह्रो छ हौ होइन?
फेरि खुकुरी रम भन्छ होला, चिया हो।
मानवज्यूहरू, यति बेला खोलामा म आइसकेको छु र हामी एकछिन चाहिँ भनेको साइड गरेका थियौँ र यहाँनिर हाम्रो पानी झरिसकेको छ। यो चाहिँ भनेको आज हाम्रो पकुवाको जुन प्रोजेक्ट चाहिँ हामीले सुरु गरेको 4 दिनमा आज झरिसकेको छ पानी, तपाईँले देख्न सक्नुहुन्छ। र यसरी हाम्रा साथीभाइहरू यहाँ रहनुभएको छ र श्रमदाताहरू जो जो आउनुभयो उहाँहरूलाई पनि हामी धेरैभन्दा धेरै धन्यवाद र हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ।
हामी यति बेला पर्खिरहेको छौँ।
धरानको विकासको लागि सबैजना र सबैका लागि, सधैँका लागि, जनहितका लागि सबैजना जुट्नु भएको छ, यहाँहरूलाई पनि धेरै धन्यवाद।
मेयर साहब पनि आउनुहुन्छ केही बेरमा। हामी खोला।
र आज हामीले बिहानै पाइप तानेको कारणले गर्दाखेरि दिउँसो पानी परे पनि त्यति असर भने पार्न सकेन, किनकि हामीले पाइप बिछाउने काम भनेको लगभग लगभग 11:45 बजे सिधाइसकेको थियौँ। यो ठाउँमा त हाम्रो लगभग लगभग 11 बजे नै पाइप आइसकेको थियो। र सबैप्रति धन्यवाद र आभार व्यक्त गर्दै यति बेला यो पक्काको पानी आइरहेको छ। आज भारी बर्सातको कारणले गर्दाखेरि पानी भने धमिलो तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिरको यो हाम्रो सर्दु खोला पनि एकदमै धमिलो आइरहेको छ। यो बाढी आएको छ र आज 22 गते भइरहँदा पनि यसरी बर्सात भएको छ। र यसपाला पक्कै पनि यही हो, यसले चाहिँ हाम्रो पहाडहरू रिचार्ज भएको छ र पानी लग्लग्ने हुने गर्दछ। र यसरी पानी यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, पानी राम्ररी आइरहेको छ। हामीले यो पाइप चाहिँ पहिलेको पार्ट 1 भन्दा केही माथिबाट हामीले ल्याएका हौँ र चाहिँ यो यसको फोर्स पनि ज्यादा हुन्छ र मुहान पनि पहिलेको भन्दा निकै नै माथिबाट हामीले ल्याएर चाहिँ यता जोडेका हौँ। सबैप्रति हार्दिक धन्यवाद र बधाई ज्ञापन पनि गर्दछौँ। यति बेला पाइपभित्र रहेका केही फोहोरहरू आउने क्रम पनि रहेको छ भने खोलाको पानी पनि केही चाहिँ धमिलो भएको कारणले गर्दा धमिलो देख्न सक्नुहुन्छ र यसलाई निरन्तर रूपमा हामी गर्नेछौँ।
त्यो भएकोले नि पायो। ल आइतबार सोमबार के अरे मङ्सिर सोमबार आइतबार सोमबार मङ्गलबार होइन, 4 दिन।
4 दिन बस्यो।
ल बधाई त खोइ अरू साथीहरू पानी गर्दा गए भएको नि खोलाको धुलो। कार्यालय जानु पऱ्यो।
मेयर साहबले
ल ल बधाई छ सबैलाई।
ताली बजाउँ, ताली बजाउँ, ताली बजाउँ।
पकुवाको पानी 4 दिनमा आइपुग्यो है। ल खुसी लाग्यो। ल ल सबैलाई अब सेलिब्रेसन चाहिँ अलिकति माथि पुगेर नै गरौँ है, परै गरौँ होला सेलिब्रेसन चाहिँ है, अथवा भोलि गर्नुपर्छ होला।
हुन्छ।
यो अब यस्तो हो, आज के हो है,
अनि ट्याङ्कीमा।
है त। ल ल अहिलेलाई छुटौँ त। ल एउटा फोटो त्यहाँबाट फोटो भन्दा फोटो एउटा भिडियो नै बनाउनु।
मेयर साहब आउनुभयो र उहाँले अवलोकन गरेर गइसक्नु भएको छ। पानीमा भिज्दै आउनुभएको थियो र चाहिँ सम्पूर्णलाई बधाई दिनुभएको छ। हामी पनि सम्पूर्णलाई बधाई भन्न चाहन्छौँ, किनकि यो हामीले गरेको मात्रै काम होइन, यो सिङ्गो धराने जनताहरूले गरेको कार्य हो र धराने जनताको आवश्यकता परिपूर्ण गर्नका लागि बनाइएको गरिएको यो मेहनत र कामहरू हो। त्यस हिसाबले गर्दा पनि हामी सबै बधाईका पात्र हौँ, सम्पूर्ण श्रमदाताहरू पनि बधाईका पात्र हुन् र आम उपभोक्ताहरू पनि बधाईका पात्र हुन्। यहाँबाट के कति पानी आउँछ, जतिन्जेल समयसम्म आउँछ, ती सबैको लागि हुने र सबैलाई भलाइ हुने अथवा सबैले पिउने पानी प्राप्त गर्ने एउटा माध्यम पनि हो र स्रोत पनि हो यो पकुवा पार्ट 2। मानवजीहरू, पानी परिरहेको छ, यतापि परलेन, यतापि हाम्रा साथीहरू पानीमा रुझेर रुझेर पनि काम गरिराख्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यो रुझाइहरू भित्र पनि एउटा खुसी छ। यो घाम र पानीहरूमा चाहिँ पाइपहरू तानिरहँदा त्यहाँभित्र पनि एउटा खुसियाली छ, एउटा पीडाभित्र पनि खुसी हुन्छ। मानवजीहरू विकासका लहरमा लागिरहँदाखेरि साँच्चै नै तेरो मेरो नभनिकन हामी सबैको र सधैँको लागि गरिने कामहरू साँच्चै नै योभन्दा ठुलो एउटा गुणकारी काम अथवा योभन्दा ठुलो महत्त्वपूर्ण काम अथवा योभन्दा ठुलो चाहिँ कार्य अरू के नै हुन सक्छ र यस हिसाबले चाहिँ हामीले यो कामहरू गरेका छौँ। र मेयर साहब फेरि आफ्नो कार्यालयतिर फर्किसक्नु भएको छ। कार्यालय जानु परेको हुनाले र उहाँले बताइसक्नुभयो हामी भोलि चाहिँ माथि हाम्रो ट्याङ्कमा नै उत्सव मनाउनेछौँ र खुसियाली मनाउनेछौँ। र उहाँले 4 दिनमा यहाँनिर झरेको पानी भन्दै हामी सबैलाई बधाई पनि दिनुभएको छ। हामी सम्पूर्णलाई जनताहरूलाई बधाई दिनुभएको छ। र यसरी यो वर्षायामको बेलामा अथवा खोलामा पानी रहेको समयमा पनि धरानमा पानीहरू नपुग्ने, आपूर्ति हुन नसक्ने यी कारणहरूलाई मध्यनजर गर्दै हाम्रो सीमित स्रोत र स्रोतहरूमा पानी भएको बेलामा ती सोर्सेसहरूलाई सङ्कलन गरेर ट्याङ्कीसम्म र ट्याङ्कीबाट चाहिँ डिस्ट्रिब्युसनको माध्यमद्वारा हाम्रा आम उपभोक्ताका घर घरमा त्यो पानीहरू पुग्न सफल भयो भने साँच्चै नै केही न केही राहत हुन्छ, त्यसमा दुई मत छैन। र यसरी हामीहरू अब भने आजको लागि बिदा हुने सन्दर्भमा रहेका छौँ। र हाम्रा साथीहरू पनि आज यदि पानी नपर्दिएको थियो भने, यो पानी नपर्दिएको थियो भने सायद हामी यो पाइपहरू जोडेर ट्याङ्कीमै पुर्याउन सक्थ्यौँ होला। तर यो वर्षा भएको कारणले गर्दा हुन त हामीहरू धेरै थाकी पनि सकेका थियौँ। अब भने हामी फर्किँदैछौँ। हाम्रो सुशान्त सर पनि यहाँ हुनुहुन्छ, विशेष गरी इन्जिनियर हुनुहुन्छ। र चाहिँ नि हामीहरू अब लाग्छौँ। भारी वर्षा भइरहेको छ, तपाईँले खोलाहरू देखिरहनु भएको छ, निकै नै बढेको हामीले महसुस गरेका छौँ। हुन त यो वारपार हुने गरेर त आएको होइन, तैपनि फेरि पनि बाढी चाहिँ भने पक्कै आएको हो। तिनवटा टुक्रा पाइप रहेछ यहाँनिर। हाम्रो यो पाइप चाहिँ बाँकी रहेको पाइप थियो। अनि स्थानीयहरूसँग चाहिँ हामी माथि राख्दैछौँ, किनकि अब बेलुकी अब सायद अब खोलातिर जान सक्छ अथवा कसैले मिसप्लेस गरिदिन सक्छ भनेर यसरी भाइहरूसँग अन्त्यमा यसरी हाम्रो कहाँनिर माथितिरै हो। ल धन्यवाद दाजुलाई पनि है।
हुन्छ, हाम्रो मनकुमार भाइ मलाई चिन्नु भयो, हामी सँगैसँगै कोका।
त्यही त तल मलाई एउटा लाग्यो हाम्रो धन्यवाद हाम्रो सिंहराज भाइलाई, अनि धन्यवाद हाम्रो भ्याक्सो भन्छ क्यारे होइन, के अरे सन्तोष राई भाइलाई। ल अब चाहिँ भने हामी ल अब भने हामी छुट्ने सन्दर्भमा रहेको छौँ। सम्पूर्ण सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मेयर साहब आउनुभयो र हेरिसकेपछि हाम्रो अब बाँकी रहेको सामानहरू हामी लोड गर्नेछौँ गाडीमा। बर्सात उत्तिकै भइरहेको छ र हाम्रा साथीहरूले हाम्रा जेनेरेटर मेसिनहरू, बर्ड फ्युजन मेसिनहरू लगायतका चिजहरू सामानहरू छुट्टी भयो। ल ल ल ल ल ल को रहेछ भने त यार,
कामै नआएको त, कामै नआएको त है।
आज पानी नपऱ्यो भए त परे पो झोसिँदो रहेछ।
म त तलै थिएँ त बसेको नि, म चाहिँ तलै थिएँ त, पाइपले तलै बसिरहेको।
ए
ओ कालै स्मलसँग जाने हो।
तपाईँ आउनु नि, सोमदाईसँग आउनु नि।
को तिमी बाँकी हो? ए ल ल ल, धन्यवाद केटा हो, धन्यवाद। Thank you guys, thank you. मोबाइललाई अनि प्लास्टिकमा हाल्यो भन्छ त अनि, भिजिसक्यो त, प्लास्टिकमा हाल्यो भन्छ। जाऊ जाऊ जाऊ, हिँड हिँड तिम्रो, हिँड हिँड।
ओ किरण दाइ, के खाएर आउनु है?
ए ल ल ल ल ल साथीहरू ल, अब ल ल छुटौँ छुटौँ।